यो सार्क मुलुकमा भएको कुनै पनि देशसँग भारतको राम्रो सम्बन्ध रहेन। पहिलो कुरो त पाकिस्तानसँग राम्रो सम्बन्ध रहेन, अफगानिस्तानसँग राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग राम्रो सम्बन्ध छैन, मालदिपसँग राम्रो सम्बन्ध भएन उसको, तपाईँको जाने श्रीलङ्कासँग राम्रो सम्बन्ध भएन। हुँदाहुँदा अब नेपालसँग पनि अहिले राम्रो सम्बन्ध छ भन्ने चाहिँ देखिँदैन, हैन? किन त भन्ने भारतले गर्नुपर्ने दुई तिनवटा काम गरेकै छैन। एउटा त इपिजीको प्रतिवेदन स्वीकार गरे नि, स्वीकार गरेर चाहिँ नि लिम्पियाधुरा लिपुलेख क्षेत्र शान्तिपूर्ण ढङ्गले नेपाललाई हस्तान्तरण गर्नुपर्थ्यो, त्यो गरेको छैन।
बुझ्छु।
त्योदेखि बाहेक 1 लाख हेक्टरभन्दा बढी जमिन चाहिँ भारतले मिचेर राखेको छ। त्यसलाई चाहिँ भारतले चाहिँ नेपाललाई चाहिँ सुपुर्दगी गर्नुपर्थ्यो, त्यो सुपुर्द गरेको छैन, फिर्ता गरेको छैन। अर्को कुरो चाहिँ नि बोर्डर क्षेत्रमा चाहिँ नि एसएफसी तैनाथ गरेको छ, हैन? र त्यसले चाहिँ नि तराई क्षेत्रमा बस्ने मानिसहरूलाई आतङ्क सिर्जना गरेको छ। जब चाहिँ नि त्यहाँ जोडिँदै जान्छ त्यो त चीनको मिसाइल र चीनको चाहिँ नि उच्च स्तरको प्रविधिबाट सबै चाहिँ हार्ने एउटा स्थिति भइसकेपछि पश्चिम युरोप र अमेरिकाबाट भारतलाई दबाब पर्यो र चाहिँ त्यो भारतीय दबाबमा भारतलाई दबाब पर्यो र उनीहरू सिज फायरमा जान बाध्य भए। दुईटा घटना चाहिँ गम्भीर खालका घटेका छन्। एउटा चाहिँ पाकिस्तानमा अहिले झन्डै 24 करोड जनसङ्ख्या छ। त्यो जो 24 करोड जनसङ्ख्याले खाने पानी चाहिँ, पिउने पानी चाहिँ तपाईँको चाहिँ नि सिन्ध जल सम्झौताबाट प्राप्त गर्छन्, हैन? अब एकातिर त्यसमा संयमित भारतले अपनाउन सकेन र नागरिक स्तरमै पानीको स्रोत नै बन्द गर्ने गरेर जुन गरेको छ त्यो अत्यन्त क्रूर, अत्यन्त निन्दनीय र अत्यन्त भर्त्सनायोग्य काम भारतको तर्फबाट भएको छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
शान्तिबहादुर सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले भारत पाकिस्तानको जो टसल देखिरहेको छ नि, यसलाई कस्तो रूपमा बुझ्नु भएको छ हजुरले?
होइन, भारत र पाकिस्तानको अब मैले चाहिँ दुईटा एङ्गलबाट यसलाई हेर्छु। एउटा त तपाईँको चाहिँ यो झिनो मत विश्वव्यापी रूपमा भारतमा देखा परेको सत्ता सङ्कटको उपज पहलगाम घटना पाकिस्तानका आतङ्ककारीहरूबाट भन्दा बाहिर अन्तैबाट भएको हो कि भन्ने खालको एउटा आशंका गर्ने जमात पनि बाहिर छ। किनभने भारतमा अहिले एउटा गम्भीर खालको सत्ता सङ्कट देखा परेको छ। त्यो भने आउने सेप्टेम्बर 17बाट मोदीले चाहिँ नि राजीनामा दिनुपर्छ। यदि राजीनामा दिएन भनेदेखि युद्धमा गयो भने त राजीनामा नदिएर टिक्न सकिन्छ। त्यसले गर्दाखेरि कतै त्यहीँभित्र षड्यन्त्र भएर कतै युद्धको संरचना तयारी गर्ने एउटा आशंका पनि विश्वव्यापी जनमतमा छ। त्यसलाई हामीले उजागर गर्नुपर्छ एउटा। दोस्रो कुरा के हो,
सत्ताको लागि त्यति अगाडि त्यति नीच हरकत गर्न
त्यो त तपाईँ देखिराख्नुहोस् न, तपाईँको चाहिँ नि सत्ताको लागि त्यत्रो ठुलो भ्रष्टाचारको केस छ, त्यत्रा ठुला चाहिँ नि जुलुसहरू भए इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको विरुद्ध, ऊ चाहिँ अहिले चुनाव नगरेर पनि सत्तामा टिकिरहेछ। बुझ्नु भने कि किन त भन्दा देश युद्धमा छ। युद्धमा हुँदाहुँदै न त्यहाँ सर्वोच्च अदालतले फ्याँक्न सकेको छ न जनताले फ्याँक्न सकेका छन्। अब त्यही खालको स्थिति करिब करिब 7 वर्ष हुन लाग्यो होला। युक्रेनको राष्ट्रपति चाहिँ तपाईँको जेलेन्स्की चुनिएको पनि उसले पनि त्यहाँ चुनाव गराएको छैन। किन त भन्दा मुलुक युद्धमा गइसकेपछि त्यहाँका सबै सोसियल कार्यक्रमहरू चाहिँ सबै बन्द हुन्छन्। अब त्यही बन्द गर्ने एउटा आयाम अन्तर्गत कतै चाहिँ नि इन्डियामै पनि षड्यन्त्र भयो कि भन्ने खालको एउटा आशंका गर्ने जनमत छ। मैले त्यो जनमतको मात्रै कदर गरेको। दोस्रो कुरा के हो त भन्दाखेरि 26 जना, एकजना नेपाली सहित 26 जना मार्ने जो घटना भएको छ त्यो घटना भएको चाहिँ घटनाको निन्दा गर्नुपर्छ, भत्सर्ना गर्नुपर्छ, चाहे जोसुकैले गरेको होस्। बुझ्नु भने कि त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि शान्तिपूर्ण समाधानको। अब त्यो घटनालाई लिएर अहिले जुन भारतले एकलौटी ढङ्गले, किनभने दुईटा देशले त अब प्रकट रूपमा, अरू कैयौँ देशले अप्रकट रूपमा के माग गरे भन्दाखेरि पहलगाम घटनाको चाहिँ तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय स्तरबाट निष्पक्ष छानबिन हुनुपर्छ, त्यो न्यायिक छानबिन गर्नुपर्छ भन्ने कुरा चाहिँ पाकिस्तानले पनि उठायो, चीनले पनि उठायो। त्यसको सार तत्त्व के थियो भन्दाखेरि त्यो सत्य उजागर गर्ने कुरा थियो। तर त्योभन्दा पहिला नै तपाईँको चाहिँ नि अब अहिले मे 7 मा चाहिँ भारतले चाहिँ 9वटा चाहिँ नि त्यहाँ जनताको घना बस्ती भएको क्षेत्रमा चाहिँ मिसाइल प्रयोग गर्यो एउटा, दोस्रो कुरा चाहिँ नि फाइटर जेटहरू प्रयोग गर्यो र चाहिँ कैयौँ नागरिकहरूको चाहिँ नि ज्यान लिने काम गरेको छ। त्यहाँ अब चाहिँ नि भारतीय मिडियाले भनेर आतङ्कवादी ठेगाना भने पनि वास्तवमा आतङ्कवादी ठेगानामा छैनन् ती कुरा। ती कुरा त्यहाँका आम नागरिकको हत्या भएको छ, बच्चा मारिएका छन्, महिला मारिएका छन्। र एउटा चाहिँ यो यसरी हेर्नुपर्छ हामीले। दोस्रो के हो भने जब चाहिँ नि प्रत्याक्रमण आक्रमण भारतले गरिसकेपछि प्रत्याक्रमण चाहिँ पाकिस्तानले गर्यो। अब त्यसमा चाहिँ प्रत्याक्रमण कसरी भयो त भन्नुहुन्छ भन्दाखेरि त्यहाँ दुईटा आयामबाट प्रत्याक्रमण सुरु गरिएको छ। एउटा त भारतले आणविक शक्तिको प्रयोग गर्यो भने के गर्ने भनेर चाहिँ नि पाकिस्तानमा आणविक शक्ति सञ्चालन गर्ने जुन सुरक्षा टिम छ त्यसको अलग्गै बैठक बस्यो हैन। अब त्यो बैठकले चाहिँ भोलि आणविक चाहिँ नि युद्धमा समेत जान सक्ने कुरालाई पाकिस्तानले चाहिँ नि ल्यायो होला जस्तो लाग्छ मलाई चाहिँ, तर म यकिन छैन। दोस्रो के हो त भन्दाखेरि राफेल लगायतका पाँचवटा जहाज चाहिँ पाँचवटा चाहिँ नि जुन चाहिँ त्यो फाइटर जेटहरू चाहिँ भारतको फाइटर जेटहरूलाई चिनियाले के अरे तपाईँको चाहिँ नि पाकिस्तानले चाहिँ तपाईँको लडाइदियो, त्यसलाई चकनाचुर पारिदियो।
फाइटर जेट पाकिस्तान,
त्यसमा चाहिँ नि PL-15 भन्ने चाहिँ नि जुन चाहिँ मिसाइल राखेर तपाईँको चाहिँ नि J-10C जो चाहिँ सस्तो मूल्यमा पाकिस्तानले चीनबाट किनेर ल्याएको थियो, त्योभन्दा दशौँ गुणा महँगो
राफेल,
फ्रान्सबाट भारतले किनेर ल्याएको जुन राफेल जेट थियो त्यसलाई पनि खसाइदियो। त्यसलाई खसाइसकेपछि त्यो वास्तविक युद्ध पाकिस्तान र भारतको थिएन, त्यो युरोप अमेरिका र चीनको बिचमा युद्ध जस्तो देखियो। किन त भन्दा चिनिया चाहिँ नि मिसाइल र फिटिङ गरेको मिसाइल र चिनिया चाहिँ जुन J-10C जुन जेट छ त्यो जेटले उत्कृष्टता हासिल गर्यो र अब चाहिँ नि भारत मात्रै हार्ने भएन, सिङ्गो चाहिँ नि तपाईँको चाहिँ नि युद्धमा मिसिने पक्ष जब चाहिँ नि त्यहाँ जोडिँदै जान्छ त्यो त चीनको मिसाइल र चीनको चाहिँ नि उच्च स्तरको प्रविधिबाट सबै चाहिँ हार्ने एउटा स्थिति भइसकेपछि पश्चिम युरोप र अमेरिकाबाट भारतलाई दबाब पर्यो र चाहिँ त्यो भारतीय दबाबमा भारतलाई दबाब पर्यो र उनीहरू सिज फायरमा जान बाध्य भए।
यो सिज फायरको भविष्य कस्तो देख्नुहुन्छ अब?
अब मैले के देख्छु भन्दाखेरि त्योभन्दा उच्च स्तरको अब युद्ध सामग्रीहरू तयारी गर्न सक्यो अमेरिका लगायतका चाहिँ नि युरोपियन देशहरूले भने तपाईँको त्यसलाई भारतलाई उपलब्ध गराएर फेरि चाहिँ नि युद्धलाई लम्ब्याउने खालको एउटा स्थिति बन्न सक्छ। अन्यथा तपाईँको चाहिँ नि त्यो चाहिँ त्यत्तिकै पनि जान सक्छ। अब यहाँ एउटा मननीय विचार के छ भने दुईटा घटना चाहिँ गम्भीर खालका घटेका छन्। एउटा चाहिँ पाकिस्तानमा अहिले झन्डै 24 करोड जनसङ्ख्या छ। त्यो 24 करोड जनसङ्ख्याले खाने पानी चाहिँ, पिउने पानी चाहिँ तपाईँको चाहिँ नि सिन्ध जल सम्झौताबाट प्राप्त गर्छन्, हैन। अब एकातिर त्यसमा संयमित भारतले अपनाउन सकेन र नागरिक स्तरमै पानीको स्रोत नै बन्द गर्ने गरेर जुन गरेको छ त्यो अत्यन्त क्रूर, अत्यन्त निन्दनीय र अत्यन्त भर्त्सनायोग्य काम भारतको तर्फबाट भएको छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, हैन, किनभने हामीले मानवीय पक्षलाई, युद्धमा पनि मानवीय पक्षलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब दोस्रो त्यसको विरुद्ध चाहिँ सिमला सम्झौतालाई खारेज गर्ने जुन पाकिस्तानले गरेको त्यो फेरि राजनैतिक छ। सिमला सम्झौता चाहिँ तपाईँको कश्मीरलाई बँटवारा गर्ने सम्झौता हो। त्यो चाहिँ त्यसको सिमला सम्झौता भुट्टोले गरे भए पनि त्यसको विरुद्ध पाकिस्तानमा प्रशस्त जनमत छ, त्यो जनमत कश्मीरमा पनि छ। र 370 नम्बरको धारा चाहिँ खारेज गरिसकेपछि कश्मीरलाई एकलौटी भित्र्याउने काम जुन भारतले गरेको छ त्यसको विरुद्ध कश्मीरी जनता पनि छन् एउटा। अर्कोतिर सिमला सम्झौता खारिज गरिसकेपछि कश्मीरमाथिको पाकिस्तानी सम्पूर्ण कश्मीरमाथिको पाकिस्तानी दाबी चाहिँ उसको राजनैतिक योजना हो फेरि त्यो, हैन। त्यो चाहिँ तपाईँको त्यसरी नै राजनैतिक योजना अगाडि सार्न सक्न पर्थ्यो भारतले। उल्टो चाहिँ नि मानवीय सङ्कट सृजना गर्ने गरेर जल सम्झौता नै चाहिँ नि खारेज गर्यो। फेरि त्यो जल सम्झौता गर्दाखेरि भारत एक्लैले गरेको, भारत र पाकिस्तानको बिचमा होइन, त्यो संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा भएको जल सम्झौता हो। त्यस अर्थमा संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँको चाहिँ प्रभावकारिता नभएको कारणले गर्दाखेरि भारतले पेलेर गएको छ। यसमा यो चाहिँ यो पक्षलाई पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ न्यायिक ढङ्गले। अब जहाँसम्म तपाईँ त्यसमा नेपाल पनि जोडिन्छ, किन जोडिन्छ भने यदि पाकिस्तान र भारतमा युद्धमा गए भने हामी त सार्क मुलुक एउटा 8वटा मुलुकहरू छन्, यो सार्क मुलुकमा भएको कुनै पनि देशसँग भारतको राम्रो सम्बन्ध रहेन। पहिलो कुरो त पाकिस्तानसँग राम्रो सम्बन्ध रहेन, अफगानिस्तानसँग राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग राम्रो सम्बन्ध छैन, मालदिपसँग राम्रो सम्बन्ध भएन उसको, तपाईँको जाने श्रीलङ्कासँग राम्रो सम्बन्ध भएन। हुँदाहुँदा अब नेपालसँग पनि अहिले राम्रो सम्बन्ध छ भन्ने चाहिँ देखिँदैन, हैन। किन त भन्ने भारतले गर्नुपर्ने दुई तिनवटा काम गरेकै छैन। एउटा त इपिजीको प्रतिवेदन स्वीकार गरेर चाहिँ नि लिम्पियाधुरा लिपुलेख क्षेत्र शान्तिपूर्ण ढङ्गले नेपाललाई हस्तान्तरण गर्नु पर्थ्यो, त्यो गरेको छैन।
बुझ्छु।
त्योदेखि बाहेक 1 लाख हेक्टरभन्दा बढी जमिन चाहिँ भारतले मिचेर राखेको छ। त्यसलाई चाहिँ भारतले चाहिँ नेपाललाई चाहिँ सुपुर्दगी गर्नु पर्थ्यो, त्यो सुपुर्द गरेको छैन, फिर्ता गरेको छैन। अर्को कुरो चाहिँ नि बोर्डर क्षेत्रमा चाहिँ नि एसएफसी तैनाथ गरेको छ, हैन, र त्यसले चाहिँ नि तराई क्षेत्रमा बस्ने मानिसहरूलाई आतङ्क सिर्जना गरेको छ। तराईले चाहिँ नि अब तराई क्षेत्रमा 8-18वटा भन्दा बढी बाँधहरू बाँधेको छ भारतले, त्यसलाई चाहिँ तपाईँको एउटा सुनियोजित ढङ्गले चाहिँ नि त्यसलाई बाँधेको छ र त्यसलाई तराईलाई डुबाउने एउटा चाहिँ नि योजना छ उसको, त्यसबाट पनि ऊ पछाडि हटेको छैन। यो सबै कुराले गर्दाखेरि भारत र नेपालको सम्बन्ध एउटा सुमधुर बनाउनको लागि अहिले नेपालभन्दा नेपालको सरकार त अब यो चाहिँ नि निकम्मा हो भन्ने कुरा प्रमाणित गर्छ यही घटनाले पनि। किन त भन्नुहुन्छ भन्दाखेरि यो घटनामा चाहिँ प्रभावकारी भूमिका नेपाल सरकारले गर्न सक्थ्यो, किनभने अहिले पनि सार्क मुलुकको चाहिँ अध्यक्ष हो नेपाल। सार्क मुलुकको अध्यक्ष भएको नाताले तत्काल युद्धमा जाने एउटा सम्भावना देखिसकेपछि दुईटै पक्षलाई संयम अपनाउनको लागि अपिल गर्दै, हैन, सार्क मुलुकहरूलाई एक ठाउँमा डाकेर, हालाकि भारत आउँदैन थियो होला, एक ठाउँमा डाकेर सार्क मुलुकमा त्यसले पर्ने असर के हुन सक्छ त्योबारे एउटा समीक्षा गर्न सकिन्थ्यो नेपालमा। त्यो काम पनि वर्तमान सरकारले गरेन। दोस्रो काम गर्न सकिने के थियो भन्दाखेरि भारत र पाकिस्तानलाई संयम अपनाएर शान्तिपूर्ण तरिकाले, हैन, समाधानको बाटो खोज्नु पर्थ्यो, त्यो पनि यसले गर्न सकेन। अब तेस्रो पक्ष के हुन सक्थ्यो भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि त्यो गर्न सकेन भनौँ न। तेस्रो पक्ष युद्धबाट हटाउनको लागि व्यक्तिगत रूपमा पनि यहाँको प्रधानमन्त्रीले भूमिका खेल्न पर्न सक्थ्यो, हैन, कुनैलाई पनि कुनैसँग सम्पर्क गरेन। एकैचोटि परराष्ट्र मन्त्रालयले चाहिँ भारतको पक्षमा पाकिस्तानलाई एउटा आतङ्कवादी देश करार गरेर भारतको पक्षमा चाहिँ जनमत तयारी गर्ने हिसाबले हामी आतङ्कवादको विरोधमा छौँ भन्ने चाहिँ नि एउटा सिम्पल भाषा, जसले पाकिस्तानलाई चाहिँ कर्नरमा पराउने एउटा वक्तव्य दिएर चाहिँ यो पन्छ्यो। त्यसले गर्दा नैतिकता पनि गुमायो। नैतिक स्तरमा पनि पाकिस्तानसँग कुरा गर्ने त अब उसको अपिल गर्न सक्ने ठाउँै रहेन, किनभने आफू भारतको पक्षमा उभिसकेपछि। त यो चाहिँ गम्भीर मुद्दा हाम्रो लागि चाहिँ के हो त भन्दाखेरि हाम्रो परराष्ट्र नीति, हाम्रो संविधानले तय गरेको परराष्ट्र नीति चाहिँ के हो भने असंलग्न परराष्ट्र नीति एउटा, हैन, दोस्रो शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तलाई, यो दुईटै सिद्धान्तमाथि चाहिँ बन्चरो हान्ने काम चाहिँ वर्तमान सरकारले गरे हुनाले हामीले यो वर्तमान सरकारलाई कसरी हेर्नुपर्छ त भन्दा यसको न राष्ट्रिय सोच छ न परराष्ट्र सम्बन्धी नै सोच छ, कुनै पनि सोच नभएको भ्याकुम बेलुन जस्तो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा अकर्मण्य स्थितिमा बसेर एउटा प्रभावकारी भूमिका निर्वाह गर्ने ठाउँमा पनि हाम्रो सरकार चाहिँ चुक्यो।
कश्मीरी जनताको विषय उठाउँदै गर्दाखेरि त्यो जनताप्रति तपाईँको भावना चाहिँ के रहछ?
कश्मीरी जनताको विषयमा त कश्मीरी जनताको त त्यहाँ चाहिँ जुन चाहिँ तपाईँको सिमला सम्झौता भएको छ हैन, त्यो सिमला सम्झौता दबावमा आएर गरेको सम्झौता हो, युद्ध हारेको अवस्थामा गरेको सम्झौता हो। 1971मा पाकिस्तान टुक्र्याइसकेपछि हैन त्यहाँ 40 लाख मानिसहरूको हत्या भएको छ पाकिस्तानमा भन्ने चाहिँ विभिन्न आँकडा छन् र त्यो हत्या श्रृङ्खला भारतको प्रयोजनमै, भारतको नेतृत्वमै चलेको थियो, रुसको समर्थनमा। त्यसपछि चाहिँ दबावमा आएर गरेको सम्झौता थियो। पाकिस्तानले कहिल्यै पनि त्यसलाई मानेको थिएन, पहिलो कुरा त हैन। कुनै पनि दबावमा गरिएको सम्झौताहरू चाहिँ तपाईँको चाहिँ नि उनीहरूले मान्दैनन्। अब जहाँसम्म कश्मीरी जनताको सार्वभौमिक सत्ताको कुरा छ, त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घले के कोअर्डिनेसन गरेको, समन्वय गरेको हो भने कश्मीरी जनताले आफ्नो सार्वभौम अधिकार उपयोग गरेर अथवा चाहिँ तपाईँको जनमत सङ्ग्रह गरेर पाकिस्तानसँग बस्ने कि अलग्गै राज्य खडा गर्ने कि भारतमा मिसिने भन्ने कुरा त्यहाँको जनमतले तय गर्ने हो। त्यो काममा भारत र पाकिस्तान दुवै अगाडि बढेका छैनन्। तर पाकिस्तान विश्व जनमतलाई आकर्षित गर्नको लागि त्यसमा चाहिँ नि तपाईँको सफल भएको छ। भारतले चाहिँ कुनै पनि अर्को पक्ष चाहिँ त्यसलाई चाहिँ त्यहाँ चाहिँ साक्षीको रूपमा राख्न चाहँदैन र त्यसले गर्दाखेरि भारत दबाएरै अथवा आक्रमण गरेरै अथवा चाहिँ त्यहाँका जनसङ्ख्याको हत्या गरेरै चाहिँ आफ्नो चाहिँ नि नियन्त्रणमा राख्न चाहन्छ।
अब जस्तो कश्मीर पाकिस्तान र भारतमा मात्रै नबाटेर चीनसम्म पनि पुग्यो, अक्साई चीन भनेर जो अहिले परिचित छ, यो तीनवटा खण्डमा विभाजित कश्मीर के चाहन्छ भन्ने कुरामा संयुक्त राष्ट्र सङ्घ पनि त्यति बोलेको देखिँदैन होइन अहिले। त्यसो भने
होइन, त्यो पुरानो बुँदा भए हुनाले मान्छेहरूले चाहिँ प्रखर रूपमा आएका छैनन्। तर अमेरिकन राष्ट्रपतिले अस्ति बोल्दाखेरि चाहिँ म चाहिँ समन्वय गर्न तयार छु भनेर भने। भारतले अस्वीकार गर्यो, तर अस्वीकार गर्दा गर्दै पनि कश्मीरी जनताको सार्वभौमिकता प्राप्त गर्नको लागि के गर्नुपर्छ, अब त्यसको लागि चाहिँ हामी समन्वय गर्न तयार छौँ। विगतका कस्ता कस्ता चाहिँ नि तपाईँको डकुमेन्ट्सहरू तयारी भएका छन्। अब भारतले चाहिँ तपाईँको चाहिँ नि सिङ्गो कश्मीरलाई आफैभित्र पारेर चाहिँ नक्सा जारी गरेको छ 2019मा नोभेम्बर 2 मा नक्सा जारी गर्दाखेरि भारतको नेपालको त अब तपाईँको चाहिँ नि हाम्रो लिम्पियाधुरादेखि लिपुलेख क्षेत्रको त त्यहाँ हालिहाल्यो, त्योदेखि बाहेक सुस्ताको पनि त्यो नक्सामा हालेको छ। पछिल्लो चाहिँ नि मुरल नक्सा जारी गर्दाखेरि 2080 मा मुरल नक्सा जारी गर्दाखेरि विराटनगर, लुम्बिनी र कपिलवस्तुलाई पनि भारतमै गाभेर चाहिँ नि उसले मुरल नक्सा बनाएको छ। त्यसकारण भारतको चाहिँ दक्षिण पूर्व एसियामा आक्रमण गर्ने नीति नै अहिले छ र त्यो आक्रमण गर्ने, छिमेकी आक्रमण गर्ने नीति चाहिँ उनीहरूले परित्याग गर्नुपर्छ।
जस्तो अघि यो युद्ध विरामको कुरा त गऱ्यौँ होइन, युद्ध विराममा चाहिँ भारतले चाहिँ पाकिस्तानले अनुरोध गरे, रिक्वेस्ट गरेको भएर युद्ध विराम भएको भन्ने छ, तर पाकिस्तानले स्वीकार गरेन, अस्वीकार गरिदियो होइन। अब यसको अर्थ चाहिँ के बुझ्नुपर्छ?
अब यसमा अरू धेरै के जानु पर्ला र सबै कुरा त आइसक्यो जस्तो लाग्छ मलाई।
यो लडाइँ जित्यो कसले, हार्यो कसले?
होइन, भारत ठुलो देश भएर ऊ पछाडि हट्न जो बाध्य भएको छ नि, त्यो त उसको गम्भीर खालको हार हो नि त। अहिले भारतमा त ठुलो सेन्सेसन पैदा भइरहेछ त्यो बारेमा, होइन? विपक्षीहरूले अहिले घेरा हालिरहेका छन्। 40वटा पत्रिका जतिलाई चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू दिए, तर एउटै विषयमा इन्टरभ्यू दिइरहेको छ मोदीले।
तपाईँको चाहिँ यो त भाजपाको गम्भीर खालको एउटा हारको स्थिति होला जस्तो लाग्छ मलाई।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।